안녕하세요. नमस्ते। म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। अर्को सेट 4 ल्याएर पुनः अर्को भिडियोमा उपस्थित भइसकेको छु। सबैजना आराम हुनुहुन्छ होला है। आरामताको कामना पनि गर्दछु र ढिला नगरी हामी सेटको क्वेसनतर्फ चाहिँ लाग्छौँ। सेट 4 मा इक्की रिडिङ भन्ने छ। अब यो रिडिङका केही क्वेसनहरू चाहिँ हामीले 20वटा क्वेसनहरू यो सेटमा सल्भ गर्नेछौँ है। केही तपाईलाई सहयोग पुग्ला भन्ने अपेक्षा पनि छ र सुरुमै तपाईलाई रिक्वेस्ट गर्न चाहन्छु, कृपया यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने त्यहाँ सब्सक्राइब गरिदिनु होला, र जसको कारण मलाई अलिकति अझ हौसला मिलोस्, अझै ऊर्जा मिलोस् हरेक दिन नयाँ नयाँ भिडियो बनाउने है। म ग्रामरका भिडियोहरू पनि क्लासहरू पनि राखिदिनेछु। अनि ल अब धेरै बिचबिचमा यसो गफ गर्दै पनि गरौँला र ढिला नगरी म केही सेटका क्वेसनहरू सल्भ गर्नतिर लाग्छु। यो सेट 4 मा चाहिँ एकी यो रिडिङका 20वटा क्वेसनहरू छन् भनेको छ। अब यो क्वेसन नम्बर 1 मा 일본에서 이번까지 다음 그림을 보고 तलको चित्र हेरेर 맞는 단어나 문장을 고르십시오. तलको चित्र हेर्ने मिल्ने वाक्य अथवा शब्दलाई चाहिँ छान्नुहोस् भन्छ। अब यो चित्रमा हामीले बुक अब पढ्नु भएकोलाई थाहा छँदैछ होला, यहाँनिर चाहिँ थोरै के भएको छ, काटिएको छ है। त्यही भएर चाहिँ यो काटिएको भइसके पछाडि अब यहाँ सोन भनेको चाहिँ हात, थेदा भनेको छ, यो हात चाहिँ थेदा भनेको चाहिँ पोल्नु, पोल्नु। अनि अर्को यो ते भनेर जस्तै सुनिन्छ है, तेदा, तेदा, यो चाहिँ तेदा भनेर चाहिँ सम्झिने। यो तेदा भनेको चाहिँ उप्काउनु, उप्काउनु अथवा त्यो टाँसिएको कुरा हुन्छ नि, टाँसिएको कुरालाई निकाल्ने झिक्ने कुरा भनेको चाहिँ तेदा। तर चाहिँ यो थेदा भनेको चाहिँ के सम्झिने, थेदा भनेको चाहिँ हात पोल्नु हो भन्ने सम्झिनु पर्यो, थेदा है, थेदा। ओके। अनि यो सोनुल थेदा भनेको चाहिँ हात पोल्नु, सोनुल फेदा भनेको चाहिँ अब यो फेदा काटिनु है। अनि यो फेदा भने पनि, अनि त्यसपछि छल्दा नादा, फेदा छल्दा नादा है। अनि त्यसपछि गएर काट्नुलाई अर्को छारुदा पनि काट्नु है, छारुदा पनि काट्नु। अनि कुन्था पनि काट्नु हो नि, कुन्था पनि काट्नु, यो सबै काट्नु, काट्नु है, सबै काट्नु भयो। फेदा काट्नु, छल्दा नादा काट्नु, छारुदा काट्नु, अनि कुन्था पनि छिनाउनु अथवा काट्नु भन्ने नै हुन्छ। अनि अब यो माथिको चाहिँ थेदा भने पोल्नु भयो है। अनि कहिलेकाहीँ जस्तो थेइदा भन्ने हुन्छ, थेइदा भनेको पोलिनु, थेइदा भनेको पोलिनु भन्ने सम्झिने है। अनि त्यसपछि तलको यो प्य भने हड्डी है, प्य, फ्य भने थाहा छ, फ्य भने धान, फ्य भने धान। अनि प्य भनेको चाहिँ यो प्य भनेको हड्डी, प्य भने हड्डी है। अनि फुरजिदा भने चाहिँ फुरजिदा भनेको भाँचिनु, फुरजिदा भनेको भाँचिनु। अनि त्यसपछि खाव्यप्ता भनेको खार्यप्ता भनेको चिलाउनु, चिलाउनु, खारे वयो आउँछ पछि इन्फर्मलमा। अनि खार्यप सुम्निदा, खार्य वयो, यस्तो खालका, खार्य वसयो, चिलायो हो यस्तो खालका कुराहरू चाहिँ पछि आउँछ, त्यो आफूलाई बुझ्न पर्यो। अब अहिलेलाई मात्रै के बुझ्ने भन्दाखेरि थेदा उप्काउनु, थेदा चाहिँ हात पोल्नु, तेदा चाहिँ उप्काउनु है, थेदा हात पोल्नु, थेइदा पोलिनु, अनि फेदा, छल्दा नादा, छारुदा र कुन्था भन्ने चाहिँ काट्नु भन्ने सम्झिने। अब यो चित्रमा चाहिँ अब चित्र किताबमै भएको चित्र हो, हात चाहिँ थोरै काटिएको छ, त्यो थोरै काटिने कुरा भने चाहिँ फेइदा भन्ने सम्झिने, सोनुल भने चाहिँ हात चाहिँ काटिनु भन्ने सम्झिनु पर्यो है। एन्सर 2 नम्बर भयो। ओके, इभन फासुरुल पुछिदा पास टेप टाँस्नु भन्ने हुन्छ। यो हातमा टाँसिरहेको छ, खासमा पास टेप चाहिँ कम्मरमा टाँसेको चाहिँ देखिन्छ है, अब हातको खासै देखिन्न। सोधोक यो फासु पुछिदा भने चाहिँ पास टेप टाँस्नु, अनि सोधोक हादा भने चाहिँ घाउ सफा गर्नु, घाउ सफा गर्नु अथवा ड्रेसिङ गर्नु सोधोक हादा है। अनि फेन्दरल फुचिदा, यो फेन्दरल फुचिदा भने चाहिँ ब्यान्डेज अथवा यो ब्यान्डेज बाँध्नु भन्ने सम्झिने है, ब्यान्डेज, ब्यान्डेज, ब्यान्डेज बाँध्नु। अनि यङ्गोरुल फारुदा भने चाहिँ यङ्गो भनेको मलम, मलहम भन्ने सम्झिने, मलम, फारुदा भने चाहिँ लगाउनु है, मलम लगाउनु। अब यो फारुदालाई फारुदा भने चाहिँ ठिक हुनु, ठिक हुनु अथवा सही हुनु भन्ने पनि हुन्छ। कहिले इक्जाममा चाहिँ फारुन गसुल खोरिसिप्सियो भन्छ, फारुन भने चाहिँ सही कुरा छान्नुहोस् भन्ने हुन्छ कि है, ठिक हुनु, सही हुनु, राइट, ठिक भएको अथवा आलमान्दन, आलमान्दन भन्छ नि, हो त्यो आलमान्दनको फिसोतमाल भन्ने सम्झिने है। अनि त्यसपछि अब फारुदा भने ठिक हुनु हो भने उस्तै सुनिन्छ सुन्दा है, फारुदा, फारुदा भने चाहिँ फरक, फरक हुनु भन्ने सम्झिनु पर्यो है, फरक हुनु, फारुदा फरक हुनु, फारुदा भने चाहिँ ठिक हुनु अथवा मिल्नु। अनि त्यसपछि अब यो कहिलेकाहीँ सिमेन्ट दल्ने, सिमेन्ट लगाउने कुरालाई पनि फारुदा भन्न मिल्छ। अब यो चित्र देखिसक्नुभयो, फेन्दरल पुचिदा यो ब्यान्डेज बाँधिरहेको हो, अनि ड्रेसिङ गरिरहेको, अब चिम्टा सहितको त्यो रुईले चाहिँ सफा गरिरहेको देखिन्छ, मलम लगाइरहेको चाहिँ त्यो मलमको डब्बाले मलम लगाइरहेको भन्ने देखिन्छ। अनि फासेरुल फुचिदा भने चाहिँ पास टेप यसो कम्मरमा टाँसिरहेको देखिन्छ, त्यो बुझिहालिन्छ। एन्सर 3 नम्बर भयो है। ल ल यसको एन्सर हेर्नु त कति हुन्छ ल भन्नु त एन्सर। ल एकछिन यसो तपाईँलाई भन्न लाएर चाहिँ कति हुन्छ एन्सर भन्नु त। ल एन्सर हेर्दै जानु है। थाउम मुन्जाङे ख्वाङ्गे इन्नन तलको वाक्यमा सम्बन्धित भएको कुरा चाहिँ मुवासिमनिका के होला भन्छ। यो अजिरप्ता भनेको रिङ्गटा लाग्नु, रिङ्गटा लाग्नु। अनि खारेप्ता चिलाउनु, चिलाउनु है। अनि मोगी फुत्ता भने चाहिँ घाँटी सुन्निनु, मोगी फुत्ता भनेको घाँटी सुन्निनु भन्ने सम्झिने। अब यो केसँग सम्बन्धित छ? छुङसाङ भनेको लक्षण, लक्षणसँग। अनि यो खुछङ भने चाहिँ यो जिल्ला कार्यालय, जिल्ला कार्यालय, जिल्ला कार्यालयसँग सम्बन्धित छ कि। अनि त्यसपछि सिनसङ भनेको निवेदन, निवेदन, निवेदन भन्छ सिनसङलाई है, निवेदनसँग सम्बन्धित छ कि। निवेदनसँग सम्बन्धित छ कि। वान्जा भनेको बिरामीसँग सम्बन्धित छ है। सिनसङ निवेदन, वान्जा बिरामी, सुङसाङ भनेको लक्षण। अनि अब यो जिल्ला कार्यालय केसँग सम्बन्धित होला भन्दा अजिरप्ता भने चाहिँ रिङ्गाटा लाग्नु, खारियप्ता चिलाउनु, मोगी फुत्ता भने चाहिँ घाँटी सुन्निनु। ल भन्नु त केसँग सम्बन्धित हुन्छ? लो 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 भनिहाल्नु, केसँग हुन्छ? यो छुङसाङ हो। ल मैले चाहिँ छुङसाङ लाएँ है, तपाईँले के लाउनु भयो कमेन्ट गर्नु होला। छुङसाङ भने चाहिँ लक्षणसँग सम्बन्धित, सिनसङ भने निवेदन, वान्जा बिरामी है। अब अनि तलको चाहिँ खुछङ भने चाहिँ जिल्ला कार्यालय भन्ने सम्झिने। ल तलको 4 नम्बर के हुन्छ होला?
थाउम थान्नए फिसुतान मारुल मुअसिम्निका। तलको शब्दको फिसुत भनेको सिमिलर कुरा के होला भन्छ। यरी नादा भने चाहिँ यरी नादा भनेको ज्वरो आउनु है, ज्वरो आउनु। ज्वरो आउनु भयो भने ज्वरो आउनु, इत्ता भनेको हुनु, हामीले पढ्या यही हो नि हो। अनि त्यसपछि छुप्ता भनेको जाडो हुनु, जाडो हुनु। अनि त्यसपछि गएर अप्ता भनेको नहुनु, अप्ता नहुनु है। अनि त्यसपछि छाप्ता भनेको समाउनु। ल अब केसँग सम्बन्धित होला हेर्नु त, हामीले किताबमा पनि यो यरी नादा अथवा यरी इत्ता भन्ने कुरा हामीले पढेका छौँ नि हो। यरी नादा अथवा यरी नादा अथवा इत्ता भन्ने कुरा सम्झिने। अनि यरी नादा अथवा इत्ता भन्ने चाहिँ यो दुवै के हो, ज्वरो, ज्वरो आउनु भन्ने चाहिँ हामीले पढेका थियौँ नि हो। हो यो यरी इत्ता भन्नु पनि ज्वरो आउनु हो, अनि यरी नादा भने पनि ज्वरो आउनु हो। त्यही भएर यरी नादाको फिसुतमाल यरी इत्ता है। अब यो ख्याल गर्ने, यो वाला सिङ्गल वाला इत्ता भन्यो भने चाहिँ यो सिङ्गल वाला इत्ता, सिङ्गल वाला स इत्ता भन्यो भने जोडिनु भन्ने सम्झिने है, जोडिनु भन्ने सम्झिने। त्यसपछि गएर यो इ तल ज भएको इत्ता भन्ने छ भने यो बिर्सिनु भन्ने सम्झिने है, बिर्सिनु। ल बिर्सिनु, ज भएको इत्ता बिर्सिनु, सिङ्गल स भएको इत्ता जोडिनु, तर डबल स भएको इत्ता फेरि के हो, डबल स भएको इत्ता हुनु है। अथवा अब ज्वरोको सँग आयो भने ज्वरो आउनु भन्ने सम्झिने। यसको मिल्दो एन्सर चाहिँ इत्ता भयो है। ल 5 नम्बरमा के छ त, ल ओभन खुबन छिन खाने थुरखाल खाली ठाउँमा, थुरखाल भनेको जाने है, खाली ठाउँमा जाने, थुरखाल जाने। खाजाङ आल्माजुन सबैभन्दा मिल्ने खसुन कुरा खुरुसिप्सियो भनेको छान्नुहोस्। खाली ठाउँमा जाने मिल्ने कुरा, एकदमै मिल्ने कुरा छान्नुहोस् भन्छ। अनि आछिम बुत्थ बिहानदेखि यरी नासुमिदा, बिहानदेखि के भयो अरे ज्वरो आयो। खुरेस त्यसैले यागुगे खास औषधि पसलमा गएर डडर सासुमिदा किने। बिहानदेखि के भयो ज्वरो आयो है। अब छिसाजे भन्ने चाहिँ यो इम्पोर्टेन्ट छन्, यिनीहरू ख्याल गर्ने। छिसाजे भनेको पखाला, पखाला है, पखाला रोक्ने, पखाला रोक्ने औषधि, पखाला रोक्ने औषधि है। ल अब यो जस्तो पखालालाई के भन्छ सल्सा हो, सल्सा यस्ता कुराहरू शब्दहरू आयो भने सल्सा ममछुगी यसो गर्ने, सल्सारुल ममछुदा भने रोक्नु हो नि हो, ममछुगी, ममछुगी उइएस, उइएस मङ्नुन, मङ्नुन यागिम्निदा भने यागिम्निदा, मङ्नुन यागिम्निदा। सल्सारुल ममछुकी उइएस मङ्नुन यागिम्निदा। अब चाहिँ सल्सा भने चाहिँ यो पखाला रोक्नको लागि खाइने औषधि हो भने चाहिँ यो कहिलेकाहीँ औ पनि आइदिन्छ है, ख्याल गर्ने। अनि त्यो भने चाहिँ छिसाजे पखाला कम गर्ने अथवा पखाला रोक्ने औषधि। अनि सोआजे भने छ नि, सोआजे भने चाहिँ कस्तो भने ख्वासिक, ख्वासिक है, ख्वासिक तेमुने भने चाहिँ अब ख्वासिक भने ख्वा भने धेरै, सिक भने खाना है, धेरै खाना खाएर, धेरै खाना खाएर अथवा के अरू बिरामी भएर चाहिँ धेरै ख्वासिक भने धेरै खाना भन्ने आउँछ यसमा। अनि सोआजे भने चाहिँ पाचक, यो चाहिँ पाचक भन्ने सम्झिने औषधि। धेरै खाना खाएर फेगा आफुल्ते, फेगा आफुल्ते, हो, यिनीहरू चाहिँ नोट गर्ने, आफुल्ते यिनीहरू चाहिँ इम्पोर्टेन्ट छ। के ख्याल गर्ने भने फेगा आफुल्ते अथवा ख्वासिकुल तेमुने, ख्वासिक तेमुने भने चाहिँ यो धेरै खाना खाएको कारणले फेगा आफुल्ते, पेट दुखेको बेलामा अथवा खाना खाएको कुरा नपच्या बेलामा धेरै खाइने हुन्छ नि। हो, धेरै खायो अब चाहिँ अब कतिपय अगाएको पनि थाहा हुन्न, खाएको खाइ हुन्छ नि, पछि पेट दुख्यो भन्छ, पछि अर्को केही समस्या भयो भन्छ। हो, त्यो बेला अब धेरै खायो पच्दै पचेन, जस्तो हाम्रो यसो खाइने चलन छ नि हाजमोला, हजमोला हो, हो त्यो हजमोला जस्तै औषधि हो कि यो। सोआजे भने चाहिँ ख्वासिक तेमुने भने चाहिँ अब धेरै खाना खाएको कारणले चाहिँ पेट दुखेको बेलामा खाने औषधि हो भन्ने सम्झिनु पर्यो सोआजे। हेल चाहिँ भनेको यरी नाल्ते, यरी नाल्ते ज्वरो आएको बेलामा मङ्नुन यागिम्निदा हो, यस्तो सम्झिने है, यागिम्निदा ज्वरो आएको बेलामा खाने औषधि हो भन्ने सम्झिने। अब यहाँ बिहानदेखि ज्वरो आएको थियो भने चाहिँ सिधै सम्बन्धित कुरा भइहाल्यो, एन्सर भयो है। ल छिमथोङजे भने चाहिँ के भयो भन्दा पेन किलर भयो है, धेरै दुखेको बेलामा। मानी आफुल्ते धेरै दुखेको बेलामा, धेरै दुखाइ भएको बेलामा, यो चाहिँ पेन धेरै भएको बेलामा खाने औषधि भने चाहिँ छिमथोङजे पेन किलर हो है। ल अनि युगवनमा यागुल मङ्गुन हुए दो औषधि खाए पछाडि पनि खेसोक भनेको लगातार है, हो यो हो नि त, खेसोक छिसोक अनि त्यसपछि गएर लगातारलाई कुजुनी है, कुजुनी यो भने चाहिँ लगातार, छिनेङ पनि लगातार है, हो छिनेङ, छिनेङ पनि लगातार, खेसोक पनि लगातार, छिसोक पनि लगातार। हो औषधि खाए पछाडि खेसोक फेगा लगातार पेट डडर फेङ्गुने खारियाको हामीदा अस्पताल जाने विचार छ। आफू मेन भने के होला, दुख्यो भने नि त, दुख्यो भने अनि त्यसपछि आफूको दुख छ र, दुख्छ र भन्ने हुन्छ है। अनि आफास दुखेर, दुखेर आफादो भनेको दुखे, दुखेता पनि, दुखेता पनि भन्ने ख्याल गर्ने। ल अब यागुल मगुन उये औषधि खाए पछाडि खेसोक लगातार पेट डडर फेङ्गुने खारियाको हामीदा अस्पताल जाने विचार छ। आफू मेन दुख्यो भने हो, पेट दुख्यो भने अनि आफास पेट दुखेर अनि त्यसपछि आफू मेन पेट दुख्छ र अनि आफादो भनेको पेट दुख, आफादो भनेको दुखे तापनि अथवा दुखे पनि भन्ने ग्रामर। अब यो चारवटामा हेर्दा एन्सर के होला भन्दाखेरि अब औषधि खाए पछाडि पनि लगातार पेट दुख्यो भने अस्पताल जाने विचार छ भन्ने त भएन हो। अब यो किनकि भोलि अब म औषधि खाए पछाडि पनि लगातार दुख्यो भने म पछि अस्पताल जान्छु भने पछिको कुरा गरिएन नि। पहिला चाहिँ औषधि खाए पछाडि पनि खेसोक पेट चाहिँ फेगा लगातार पेट चाहिँ आफास भनेको दुखेर लगातार दुखेकोले लगातार दुखेर फेङ्गोने खारियाको हामीदा फेङ्गोन भनेको अस्पताल खारियाको हामीदा जाने विचार गरेको छु। यी तिनटै एन्सर अप्सन मिलेन, एउटा आफास है। यागुल मगुन उएदो खेसोक फेगा आफास, यो औषधि खाए तर पनि लगातार पेट दुखेर अस्पताल जाने विचार गरेको छु है। अब आफू मेन पछाडि सुझावात्मक कुराहरू हुन्छन् है, अनि अथवा यो चाहिँ अब पछि औषधि खाए पछाडि पनि दुख्यो भने यस्तो गर्छु भन्ने भएन। यो चाहिँ अब पेट खाना औषधि खाए पछाडि पनि लगातार पेट दुखेर म चाहिँ अस्पताल जाने विचार गरेको छु। एन्सर 2 नम्बर भयो है। ल छिलुवा 요리를 할 때 खाना पकाउने बेलामा सोनुल हात डडर एङ्गोरुल फारुगो मलम लगाए र फेन्दुरुल फुच्चिसेयो। एङ्गोरुल फारुगो भनेको मलम लगाएर फेन्दुरुल फुच्चिसेयो भने चाहिँ ब्यान्डेज, फुच्चिसेयो भने चाहिँ टाँस्नुहोस्। कुहा भने चाहिँ खुवादा सुरक्षित, खुआदा भने चाहिँ सुरक्षित हुनु भन्ने हुन्छ है, सुरक्षित हुनु, अथवा खुआदालाई के पनि भन्न मिल्छ? खोज्नु, खोज्नु पनि भन्न मिल्छ है। अनि अब खोज्ने कुरालाई त खमसेकादा खोज्नु है। अनि खामसकादा, खामसकादा खोज्नु, छात्ता, छात्ता पनि खोज्नु, खुआदा पनि है, खुआदा पनि खोज्नु, यो सबै खोज्नु अथवा सर्च गर्नु भन्ने सम्झिने। खमसेकादा, थामसकादा है, अनि त्यसपछि छात्ता र खुआदा। अनि त्यसपछि गएर दुईमा थेदा भने चाहिँ पोल्नु है, पोल्यो भने, पोल्यो भने। अनि छुमुरु भनेको मसाज, मसाज। अनि सम्झिने छुमुरुदा भने चाहिँ मसाज गर्नु, पुरा लेख्नु है, मसाज गर्नु भन्ने सम्झिने। अनि थेमेन भइहाल्यो। फुरजिदा भने चाहिँ दा पनि लेख्नु है। अनि त्यो भने चाहिँ भाँचिनु। ल फुरजिदा भनेको भाँचिनु भन्ने सम्झिने है। अब भाँचिनु भयो, जस्तो केजिदा, फासन थैदा फुट्नु पनि लेखिहाल्ने, फासन, फासन थैदा, फासन थैदा, फुसुदा है। अनि केजिदा, केजिदा यो चाहिँ फुट्नु, फुट्नु भन्ने सम्झिने है। ल अनि फुरजिदा भाँचिनु भने फासन थैदा भनेको फुट्नु भन्ने चाहिँ सम्झिनु पर्यो है। ल अब योसँग मिल्ने कुरा के होला? योरिहाल चाहिँ खाना पकाउने बेला अब सुरक्षित हुनु खोज्नु भएन, अनि सुरक्षित भयो भने चाहिँ त्यसपछि मलम लाउने भन्ने पनि भएन। अब यहाँ यो अप्सनहरू पनि खासै मिल्दैन है। अरू थेमेन भने चाहिँ यो पोल्यो भने, खाना पकाउने बेला हात पोल्यो भने मलम लगाएर, फेन्दो भनेको ब्यान्डेज चाहिँ फुचिसक्यो भनेको टाँस्नु होला भनेको है, अथवा बाँध्नु होला। ल अब हामी फालुगामा जाउँ, अरे सरी फालबन। खेने जमेस, फेनिजम भने चाहिँ 24 घन्टे पसल। फान्मी आनुन बिक्री गर्ने यागुन औषधिहरू चाहिँ डडर छुङसाङे लक्षणमा सायुङाल्छु इद्नन प्रयोग गर्न सकिने यागुर औषधिको रूपमा पैसा ए भनेको डाक्टरको छबाङजन अप्सी पुर्जी सिफारिस बिना नै साल्सु इस्सुमिदा किन्न सकिन्छ अथवा खरिद गर्न सकिन्छ भन्ने सम्झिने। अब खोछुङ भनेको अग्लो, खोछुङ अग्लो भन्ने सम्झिने। खाब्यौन भनेको हल्का भन्ने सम्झिने है, अथवा यसलाई सामान्य भन्न पनि मिल्छ, सामान्यलाई थान सुन हान पनि सामान्य भन्न मिल्छ है, सामान्य। अनि त्यसपछि मुगाउन भनेको गरौँ, ओइटी है, गरौँ। अनि त्यसपछि फ्यङ भनेको रोग, अब फ्यङ ब्यङ है, अब ब्यङ भन्यो भने बोतल भन्ने पनि हुन्छ, बोतलको एकाइहरू गर्दाखेरि बोतल, बोतल। अनि फ्यङ भनेको रोग है। ल अनि अब ब्यङ भन्ने बोतल, फ्यङ भन्ने के हुन्छ? रोग हुन्छ भन्ने सम्झिनु पर्यो। ल अब के होला भन्दाखेरि 24 घन्टे पसलमा बिक्री गरिने यागुन औषधि चाहिँ पक्कै पनि खाब्याउनु होला है, सामान्य हल्का लक्षणको लागि चाहिँ अथवा लक्षणमा चाहिँ प्रयोग गर्न सकिने औषधि हुन्। र डाक्टरको छबाङजन अप्सी भनेको डाक्टरको छबाङजन भने चाहिँ यो पुर्जी सिफारिस बिना नै यी औषधिहरू खरिद गर्न सकिन्छ भनेको चाहिँ। जस्तो अब त्यो औषधिहरू के हुन् भन्दा खामगी याक भयो, रुगाको औषधि भयो, छिन्थोङजे भयो, पेन किलर भयो, त्यसपछि हेल चाहिँ ज्वरोको औषधि, अनि त्यसपछि गएर अन्य सामान्य रुगाखोकीका औषधिहरू, अब त्यो फ्यान्दोहरू, ब्यान्डेज लगाउने कुरा, बाँध्ने कुरा भयो, अनि त्यो पट्टी लगाउने बाँध्ने कुरा भयो, यिनीहरू चाहिँ अब डाक्टरकै सिफारिस चाहिँदैन, सामान्य यो उसमा पनि यागुकमा पनि यो त्यो गर्न मिल्छ है। ओके, अब हामी कुबनमा जाउँ, 9 नम्बर है। थाउम छुङ मिछुल छिन तलको मध्ये अन्डरलाइन गरिएको फुबन भनेको भाग हो है। भागमा मान्न मिल्ने वाक्य चाहिँ खुरुसिप्सियो छान्नुहोस्।
खिसुक्साए सालनिका, अब यसलाई चाहिँ अब अन्डरलाइन गरेको भागलाई मिलाउनु पर्यो। यहाँ अन्डरलाइन यहाँ छ नि त, सालनिका छ। अब सालनिका फेने हो, खिसुक्सा भनेको होस्टेलमा, सालनिका भन्ने चाहिँ अब निका उनिका मेन उमेन जोड्दाखेरि फाचिमको रलाई हटाइन्छ भनेको छौँ नि, हो त्यही भएर के गर्नु पर्यो, र हटाएर साको पछाडि नि का बनाउनु पर्यो है, सानिका। अनि त्यसपछि साङजागा मुग बोनिका, अब यो त अन्डरलाइन गरेर यो हो नि त। अब मुगप्ताको भिएसटी के हुन्छ, मु हुन्छ, ग हुन्छ, ब हटेर बको सट्टा पछाडि उ हुन्छ, पछाडि निका हुन्छ है, निका, मुग उ निका, मुगौनिका। अब मुगबुनिका हुँदैन, मुगौनिका हुन्छ। छोसिम आशय हो। बाकस चाहिँ गरुङ्गो भएकाले छोसिम भनेको होसियार हुनुहोस्। उमाकुल, उमाक, उमाकुल सङ्गीत थुदुनिका हुन्छ त, निका उनिका जोड्दा द हटेर दको सट्टा के हुन्छ, र हुन्छ, पछाडि उनिका, थुरुनिका। खिबोनी छोआयो भने मुड राम्रो छ है। अनि छेजुदोगा युम्याङ आनिका खाफोसे, यो ठिक छ। छेजुदो चाहिँ युम्याङ भनेको प्रसिद्ध भएकाले खाफोसे हो, गई हेर्नु होला, गई हेर्नुहोस् है, त्यो ठिक छ। ल अब चाहिँ थाम छिल्मुने तलको प्रश्नको थाहा उत्तर दिनुहोस्। थाम खुरिएपुए थ्यान तलको ग्राफको थ्यान बारेमा सल्भ्याङ वर्णन गरिएको कुरासँग मिल्ने कुरा छान्नुहोस् भन्छ। अब हामीले मिल्ने कुरा छान्न पर्यो। छिकजाङ्गेस यगा वाल्दगी फिरियान यु भने चाहिँ कार्यस्थलमा अब यो यागा भन्ने छ नि, यो य यु आधा यहाँ लेखिदिन्छु, गङ्गा आधा है, अनि त्यसपछि यगा आधा, यगा आधा, अनि यु आधा, आधा, अनि त्यसपछि अब फुर्सद हुनुलाई युगा आधा, युगा आधा भन्न मिल्छ। यो सबै फुर्सद हुनु, फुर्सद हुनु भन्ने सम्झिने है, फुर्सद हुनु। अनि यो कार्यस्थलमा यगा भनेको फुर्सदको क्रियाकलाप चाहिँ किन आवश्यक पर्छ, त्यसको कारण इयु भने त, इयु भने कारण हो नि, सायु भनेको, इयु भनेको, वन इन भनेको, इने भनेको, यो सबै के हो, कारण हो है, कारण हो, कारण भन्ने सम्झिने, यो कारण। अब यो कार्यस्थलमा चाहिँ फुर्सदको क्रियाकलाप चाहिँ किन आवश्यक पर्छ अथवा फुर्सद किन आउन पर्छ, किन के को लागि आवश्यक पर्छ भन्दा थोङ्न्यो सहकर्मीहरूसँगको राम्रो खाङ्गे सम्बन्धलाई सम्बन्ध बनाउन बढाउनको लागि चाहिँ भन्ने मान्छे चाहिँ 31%। अनि खङ्गाङे छोवाजिम भने चाहिँ यो फुर्सदको गतिविधि गर्यो भने खङ्गाङ भनेको स्वास्थ्य चाहिँ राम्रो हुन्छ भन्ने मान्छे 15%। अनि सुतुरेसु फुल भने चाहिँ तनाव हट्छ भन्ने मान्छे 35%। अनि छिकजाङ सेङवारी थ छुल्गव जिम भने चाहिँ कार्यस्थलको जीवनयापन चाहिँ अझ रमाइलो हुँदै जान्छ भन्ने मान्छे चाहिँ 20%। अब यसैलाई हामीले एन्सर पत्ता लगाउनु पर्यो यसैबाट है। ल ल ओके, अब यो यसबाट हामीले अप्सन 1 मा हेर्नु त खङ्गाङ युजिरुल उये स्वास्थ्य स्वस्थ रहनको लागि फिर्यो आन्दा भने चाहिँ आवश्यक पर्छ भन्ने उम्दा भने चाहिँ जवाब दिने मान्छे थुबन्चेरो मान्छुनिदा भने चाहिँ अब खङ्गाङ कहाँ चाहिँ हेर्न पर्यो, खङ्गाङ यहाँ छ है। थुबन्चे मान्छुनिदा भन्ने बित्तिकै सिधै हामी फर्स्टमा सबभन्दा धेरै कुन छ त्यो हेर्न पर्यो, माथिबाट हिसाब गर्नु। अब सबभन्दा धेरै 35, 20, 31 अनि 15 भनेपछि सबभन्दा धेरै कुन भयो, 35 भयो। अब त्यस पछिल्लो चाहिँ हुन पर्यो यसले भनेको कुरा खङ्गाङ भन्ने कुरा है। अब 35 भन्दा पछिल्लो चाहिँ 15 छ कि अरू छ, यी 31 छ नि अर्को। सहकर्मीसँग चाहिँ सम्बन्ध राम्रो बनाउनु पर्छ भन्ने मान्छे चाहिँ के छन्, त्यो भन्ने मान्छे चाहिँ दोस्रो छन्। तर यसले के भनेको छ, खङ्गाङ।
यसले के भनेको छ? खङ्गाङ भनेको छ, खङ्गाङको कुरा गरेको छ, त्यही भएर यो खङ्गाङको कुरा चाहिँ मिलेन है। खङ्गाङको त अझ तेस्रो छ हैन, तेस्रो भन्दा लास्ट छ, सबभन्दा लास्ट, तेस्रो त फेरि 20 छ नि त, सबैभन्दा धेरै भन्ने माथिबाट जानु पर्यो कि है। त्यो 1 नम्बर अप्सन हामीले मिलाउन सकेनौँ। ल थुङ्न्यो, थुङ्न्यो, थुङ्न्यो दुल्गाए 관계 सम्बन्धको लागि आवश्यक पर्छ भन्ने सारामी मान्छे चाहिँ सबैभन्दा धेरै छन्। अब सहकर्मीसँगको सम्बन्ध राम्रो बनाउनको लागि चाहिँ यो आवश्यक पर्छ भन्ने मान्छे सबभन्दा बढी छन् भनेको छ। सबभन्दा बढी हामीले अघि हेरिसक्यौँ तनाव हट्छ भन्ने मान्छे छन्, हो त्यो भएको भएर यो पनि कुरो मिलेन। छिकजाङ सेङ्वारुल सुलगप्गे मान्दुन्दानुन कार्यस्थलको जीवनयापन चाहिँ रमाइलोसँग बनाउनु बिताउनु पर्छ भन्ने जवाब दिने मान्छे सबैभन्दा नातके भने चाहिँ कम, नाथा नासुम्निदा भने चाहिँ सबभन्दा कम देखा परेका छन् भनेको छ। अब छिकजाङ सेङ्वाल चाहिँ सबभन्दा कम हुनु पर्यो। छिकजाङ सेङ्वाल कहाँ छ? छिकजाङ सेङ्वाल सबभन्दा कम हो त 20, अझ योभन्दा पनि अझ यो छ नि त कम, त्यही भएर एन्सर 3 नम्बर पनि मिलेन। सुतुरेसु, सुतुरेसु, सुतुरेसु हेसो भने चाहिँ हेसो, हेसो आधा, हेसो आधा, फुल्ला, फुल्ला, अनि खेसन, खेसन आधा हो। यो सुधार गर्नु अथवा समाधान गर्नु, समाधान गर्नु अथवा सुधार गर्नु भन्ने सम्झिने है। अनि हेसल, हेसल आधा, हैन त, हेसल आधा, हेसो आधा, फुल्ला र खेसन आधा भने चाहिँ समाधान गर्नु अथवा चाहिँ यो चाहिँ हटाउनु, समाधान गर्नु, सुधार गर्नु, जे भन्दा पनि हुन्छ। अब तनाव हटाउनको लागि सहयोग हुन्छ भन्ने चाहिँ जवाब दिने मान्छे सबैभन्दा उच्च है, नोब्गे भनेको उच्च नाथा नासुम्निदा भनेर देखेका छन् भने चाहिँ सुतुरेसु हेर्नु त, यहाँ सुतुरेसु छ, सुतुरेसु सबभन्दा बढी 35 छ कि नै, 20, 31, 15, सबभन्दा बढी कुन छ? 35 छ। त्यही भएर यसले भनेको कुरा र यहाँको कुरा मिल्यो, एन्सर कति भयो? 4 नम्बर भयो है। बुझिरहेछ? ल भिडियो यहाँसम्म हेर्नुभयो भनेर थाहा पाउनलाई म यो ठाउँबाट हेर्दैछु भनेर सबैले कमेन्ट गर्नुहोस् है। आफूले हेरिरहेको ठाउँ चाहिँ कमेन्ट गर्नु होला सबैले। अनि यसो खाजा खाँदै गर्नु होला, खाजा खाँदै खाना खाँदै कतिखेरको समय छ खाँदै हेर्नु होला है। खाँदै हेर्नुको मजै छुट्टै हुन्छ। ल ओके, ल हामी अब क्वेसन नम्बर 11 तिर जान्छौँ। ओके, 11 नम्बरको यहाँ तल छ है, यता हेरौँ। अब यसमा चाहिँ अब यो इम्पोर्टेन्ट छ है, इक्जाममा यो धेरै सोध्छ, यो ख्याल गर्नु पर्यो। पहिलो कुरा यो के हो भन्दाखेरि यो औषधिको एउटा चाहिँ के हो, यो खाम हो, याक फोङथु है, यो याक। अब यसलाई ख्याल गर्ने। अब यसको ओटा गर्नलाई ल अब आगुङनिम भनेको छ माथि, यो आगुङनिम भनेको चाहिँ औषधि जहिले पनि के हुन्छ, माथि के हुन्छ, औषधि किन्ने मान्छेको नाम हुन्छ है। अनि अर्को थाहा पाउनु पर्यो, त्यहाँ यसो ट्रिक लाउने के, ग्राहकलाई यो लिने मान्छे त ग्राहक हो नि त, ग्राहकलाई जहिले पनि किन्ने मान्छेलाई के भनिन्छ, निम भनिन्छ। अनि दिने मान्छे भनेको चाहिँ सानो हो, त्यसमा चाहिँ निम हुँदैन, त्यो एउटा थाहा पाउनु पर्यो। कहिलेकाहीँ यो यत्तिकै लेखेर माथि क्वेसनमा यो औषधि किन्ने मान्छेको अप्सनमा यो यहाँ तल यो नदिएर खालि दिएर अनि युजी र अप्सनमा माथि आगुङ दुइटै नाम दिन्छ, एउटा अप्सनमा युजी, एउटा अप्सनमा चाहिँ एउटामा चाहिँ युजी हो अनि अर्कोमा चाहिँ यो आगुङ भनेर दिन्छ। हो त्यो बेला छुट्याउनु पर्यो नि। हो त्यो ट्रिक लाउने, माथि चाहिँ के हुन्छ, किन्ने मान्छेको नाम हुन्छ, तल चाहिँ जस्तो हामीले चिठी लेख्दा पनि श्रीमान फलानुज्यू, लास्टमा उही तपाईँको आज्ञाकारी छात्र छात्रा भनेर लेख्थ्यौ नि, हो त्यस्तो लेख्ने मान्छे दिने मान्छे चाहिँ लास्टमा हुन्छ नाम, अनि त्यसपछि लिने मान्छेको चाहिँ सुरुमा हुन्छ। त्यसपछि यो यो भने चाहिँ उमेर हो है। यो सुमुल यदल से भने के हो भने वर्षीय भन्छ नि हाम्रो, वर्षीय भन्छ नि, हो वर्षीय। जस्तो 28 लगभग 29 वर्षीय, लगभग 28 वर्षीय, लगभग 35 वर्षीय यस्तो भनिरहेको हुन्छ नि, हो त्यो चाहिँ सम्झिने। भने चाहिँ अब वर्षीय 28 वर्षीय नाम भनेको पुरुष, यहाँ गोलो लागेको कुरामा ख्याल गर्ने, यहाँ कसलाई चाहिँ फोकस गरेको छ भन्दा यजा पनि छ नि, यजा नाम्जा, नाम्जामा गोलो लागेको छ भने चाहिँ के भयो, नाम्जा पुरुष चाहिँ यो औषध बिरामी मान्छे रहेछ। अनि यहाँ हेर्नु इरिल भनेको चाहिँ एक दिन। अब यसको चाहिँ केही अब यहाँ यो छुट्याउनलाई चाहिँ मिनिङहरू चाहिँ ख्याल गर्नु पर्यो है। यो मिनिङमा चाहिँ इल्बोन, इल्बोन त्यो जापान हो। अब यहाँ जापानसँग सम्बन्धित त भएन, तर झुक्क्याउने के आउँछ भन्दाखेरि इल्बुन आउँछ कि, इल्बुन, इल्बुन भनेको चाहिँ दिनको लागि, दिनको लागि। अनि अब योसँग अर्को यस्तै सम्झिने इनबुन, इनबुन, इनबुन भने जनाको लागि, के जनाको लागि भन्ने सम्झिने है। ल उस्तै उस्तै मिनिङहरू चाहिँ टिपिराख्ने सजिलो हुन्छ। त्यसपछि अब इल्बुन भने दिनको लागि भयो। त्यसपछि अब सम्झिने है, अब यहाँ यहीँबाट बुझाइदिन्छु म। यो होइ भनेको छ नि, होइ भनेको पटक हो, पटक हो भन्ने थाहा पाउनु पर्यो। अनि यी इल्बुन भनेको छ नि, यो इल्बुन भनेको चाहिँ दिनको लागि, दिनको लागि है। अनि त्यसपछि गएर शिक्षा भनेको छ, खाना भनेको छ, छन् र हु दुईटा छ, त्यो जसमा गोलो लागेको त्यही कुरा चाहिँ हो भन्ने थाहा पाउनु पर्यो। गोलो हाम्रो नेपालतिर चाहिँ टिक लाउँछौँ, त्यहाँ चाहिँ गोलो लाइन्छ हो, खाना अगाडि होइन, यो खाने के हो त? अब यो कहिलेकाहीँ झुकिन्छ है, शिक्षा छन् कि हु भने, शिक्षा हु भनेको छ भने यो खाना पछाडि खाने हो कि औषधि चाहिँ खाना पछाडि खाने हो कि यो खाना चाहिँ पछाडि औषधिको पछाडि खाने हो, झुक्किन्छ हो। त्यो भएर यो झुक्किने अलिकति टाढोले त बुझिहाल्नुहुन्छ, तर अब सम्झिने यो के भने यो के को लागि लेखिया छ, औषधिको लागि लेखिया छ भनेपछि यो खानाको लेखिसकेपछि खानाको पछाडि खाइने भने चाहिँ के हो, पछाडि भने चाहिँ पछाडि खाने भने खाने के हो त भन्दा औषधि लेखिया छ, औषधिको कुरा लेखिया छ, त्यही भएर औषधि खाने, खाना पछाडि के गर्ने औषधि खाने। कति सामसिप बुन भने चाहिँ 30 मिनेट, फोक्योङ भनेको खाने है। यो फोक्योङ भनेको खाने अथवा कुनै औषधिहरू प्रयोग गर्ने कुरालाई पनि फोक्योङ भन्न मिल्छ। अनि फोक्योङ भन्ने सम्झिने है, फोक्योङ खाने अथवा प्रयोग गर्ने भन्ने सम्झिने। त्यसपछि अब यो फो भन्ने छ एउटा है, फो अथवा फोसिक अथवा कहिलेकाहीँ छङ भन्ने हुन्छ। फो फोसिक अथवा छङ, फो फोसिक अथवा छङ भनेको यो फो भनेको फोसिक भनेको छङ भने यो सम्झिने के भन्दाखेरि यो चक्कीका दरले, चक्कीको दरले, चक्कीको दरले भन्ने सम्झिने। फो फोसिक र छङ भने चाहिँ चक्कीको दरले। अब कहिलेकाहीँ इम्पोर्टेन्ट हुन्छ, यसमा आउँछ थप मिनिङ लेखिराख्ने। फोक्योङ भने चाहिँ अब खाने भइहाल्यो। 2025 साल 1 महिना 31 गते। उरी याकगुक भने चाहिँ यो औषधि कहिलेकाहीँ सोध्छ यो औषधि पसलको नाम के हो भनेर माथि सोधिरहेको हुन्छ, तल भने हामी भने हाम्रो भने अर्कै सम्झिनु भयो भने त भएन। अनि उरी याकगुक भने हाम्रो औषधि पसल चाहिँ यो औषधि पसलको नाम हो। याक्सा भनेको औषधि दिने मान्छे, बिक्री गर्ने मान्छे अथवा औषधि दिने मान्छे कुन हो, युजी हो भन्ने थाहा पाउनु पर्यो। अब मिल्ने कुरा हेर्ने, युजिओ सिगा याकुल सासुमिदा, युजिओ भनेको छ। अब युजिओ तल छ नि, याक भनेको औषधि, सास यो औषधि किनेको युजीले हो त बेचेको युजीले हो है। त्यही भएर यो एन्सर अप्सन नम्बर 1 मिलेन। आगुङ सिनुन सुमल थासत साल निदा, आगुङ चाहिँ सुमल थासत भने 25 वर्षको भयो अरे, 25 हो त 28 हो है, त्यो पनि मिलेन। यागुन इथुल दोगान भने चाहिँ, इथुल दोगान भने चाहिँ 2 दिनसम्म चाहिँ मोगल सुनिदा खान सकिन्छ। यी हो, यी दुई छ नि त यहाँ, यी इलबुन भने 2 दिनको लागि भन्नु र इथुल भन्नु के हो, एउटै हो है। हारु, हारु एक दिन है, अनि इथुल भनेको यो 2 दिन, 2 दिन, अनि साहुल भनेको 3 दिन, अनि नाहुल भनेको 4 दिन है, 4 दिन, अनि हास्य भनेको 5 दिन, अनि यस्य भनेको 6 दिन। अनि इरे भनेको 7 दिन। अनि यदुरे भने चाहिँ यदुरे बादुरे सम्झिने, यदुरे भने चाहिँ 8 दिन, 8 दिन। अनि यल लेखेर हुल आछ भने चाहिँ 10 दिन है, 10 दिन। अनि अब एउटा 15 लाई सम्झिने, फोरुम भने चाहिँ 15 दिन, फोरुम भनेको 15 दिन भन्ने सम्झिनु पर्यो है। इम्पोर्टेन्ट छ, यिनीहरू सबै ख्याल गर्नु होला है। यो फोरुमसम्म 15 दिनसम्म सम्झिराख्ने, फोरुम भने 15 दिन। ल अब कहाँ पुगेको थियौँ? ल यतै यतै होला है, बिर्सी पो हाल्छ त, बुढेसकाल लाग्यो नि। यागुन इथुल दोकान मोगल सुनिदा, याक भनेको औषधि, इथुल भने चाहिँ 2 दिनसम्म चाहिँ खान सकिन्छ भनेको छ। अब यहाँ इलबुन भने 2 दिन, यहाँ इथुल भनेको छ, यो मिलिहाल्यो, एन्सर 3 नम्बर भयो। यागुल मक्को सामसिबुन हुए फाबुल मगयायो भने चाहिँ औषधि खाएर 30 मिनटपछि भात खाने होइन, यो औषधि खानेको लागि हो, त्यही भएर औषधि खाने हुनु पर्यो 30 मिनट पछाडि, भात खाने मिल्दैन। एन्सर 4 नम्बर मिल्यो है। ल आल्गे सुन्निदा बुझ्नुभयो। ल अब 12 नम्बरमा जाउँ। 12मा चाहिँ थाउम तलको छुङ मध्ये ओरुनचोक भनेको दायाँ, विरो भने दायाँतिरबाट माथि, उल्ला खासी सियो दायाँतिरबाट माथि जानुहोस् भन्ने तुत भनेको अर्थ है, तुत अर्थ, फ्योजी फान अर्थ जनाउने यो सङ्केत चिन्ह चाहिँ कुन हो भन्छ। अब यसलाई ख्याल गर्ने, यो विरो भने माथि है, ओरुनचोक, ओरुनचोक अनि उवेजन भनेर सम्झिने। ओरुनचोक र उवेजन भने चाहिँ यो दुईटा दायाँ भयो है, दायाँ भयो। त्यसपछि ठ्याक्कै ओलाई उल्टो उ बनाउने, उवेजन, उवेजन एउटा, त्यसपछि छावेजन। ल ओरुनचोक र ल फेरि लेख्छु है, ओरुनचोक भनेको दायाँ, अनि त्यसपछि यसलाई अर्को भाषामा उवेजन भन्छ। यो उवेजन भनेको चाहिँ खासमा मोड हो है यसलाई, तर हुन चाहिँ फेरि के हो, दायाँ नै हो भन्ने सम्झिनु पर्यो, दायाँ, दायाँ नै हो भन्ने सम्झिनु पर्यो। अनि त्यसपछि वेनचोक, वेनचोक भनेको बायाँ, अनि छावेजन भनेको चाहिँ, छावेजन भनेको पनि यो दुइटै बायाँ, ल दुइटै बायाँ भयो। अनि ओरुनचोक र उवेजन दायाँ, वेनचोक र छावेजन भनेको चाहिँ दुइटै बायाँ हो भन्ने सम्झिन पर्यो। यो कहिलेकाहीँ जस्तो ओरुनचोकको फिसुतमाल कुन हुन्छ भन्ने खालको चाहिँ सोध्छ, त्यो बेला चाहिँ यसो हेर्ने, यहाँ ओ को अपोजिट ठ्याक्कै उल्टो भएको चाहिँ ऊ हो, यो सिमिलर हुन्, बाँकी दुईटा सिमिलर हुन् भन्ने थाहा पाउने है। ल अब यसले के भनेको छ भन्दाखेरि तलको मध्ये ओरुनचोक दायाँतिरको तिरबाट चाहिँ माथि जाने भनेपछि चाहिँ अब पक्कै दायाँ भने यता भयो, माथि जाने भने चाहिँ यो दायाँबाट माथि जाने भन्ने सङ्केत यो भइहाल्यो। एन्सर 4 नम्बर भयो है। अब बायाँबाट माथि जाने भन्ने भए चाहिँ यो हुन्थ्यो बायाँ, अब बायाँ त हाम्रो यता छ, यतैतिर माथि जाने कुरा यसरी सम्झिने। अब दायाँबाट तल जाने भने चाहिँ यता हुन्थ्यो, अनि बायाँबाट तल जाने भने चाहिँ यता हुन्थ्यो। तर यहाँ के भनेको छ, ओल्ला खासिप्सियो भने चाहिँ ओरुनचोक भने चाहिँ दायाँतिरबाट माथि जानुहोस् भने चाहिँ यता जानुपर्ने है। एन्सर 4 भयो। ओके, अब क्वेसन नम्बर 13 मा जाऊँ है। यो सिपसाम्बने छ, सिपसाबन फिनखाने थुरोखाल खाली ठाउँमा जाने, खाजाङ आलमाजुन भने चाहिँ खाजाङ भने चाहिँ सबैभन्दा, आलमाजुन भनेको मिल्ने कुरा चाहिँ छान्नु। यो कहिलेकाहीँ जस्तो मेउ भन्ने छ नि, मेउ भने पनि धेरै हो है, मेउ भने धेरै धेरै। अनि यो खाजाङ र छेइल भन्ने छ नि, खाजाङ र छेल भन्ने यी दुईवटा के सम्झिने भन्दाखेरि यो सबैभन्दा धेरै, धेरै होइन कि सबैभन्दा, सबैभन्दा धेरै।
हो, यी दुईटामा फरक हेर ख्याल गर्नु है। यो मेउ भने चाहिँ कुनै एउटा विषयवस्तुलाई अत्याधिक धेरै रुचाउनुहुन्छ, अत्याधिक धेरै मन पराउनुहुन्छ भने चाहिँ मेउ हुन्छ। खाजाङ र छेल भने चाहिँ कुनै अप्सनहरू मध्ये अथवा विभिन्न मध्ये कुनै एउटा मनपर्छ। जस्तो खेलहरू मध्ये कहिलेकाहीँ इक्जाममा कस्तो आउँछ भन्दा मलाई चाहिँ छुक्कु, जस्तो उन्दोङ छुङ्गेछ, उन्दोङ छुङ्गेछ यो खेलहरू मध्ये छनुन म चाहिँ छुक्कुरुल डडर छोआ हाम्निदा है, छोआ हाम्निदा। यस्तो चाहिँ इक्जाममा आयो क्वेसन है। अप्सनमा के आउँछ भन्दा मानौ मेउ एउटा आउला, दुईमा खाजाङ आउला है। अब एउटा एन्सर खाजाङ एन्सर हुने ठाउँ मेउ परेको भन्दा के अरे छेल आउँदैन अप्सनमा है, खाजाङ र छेल एउटै हुन्छ। अब दुईटामा हामीले एन्सर पत्ता लगाउँदाखेरि उन्दोङ छुङ्गेछ भनेको छ नि, उन्दोङ भनेको चाहिँ खेल, खेल मध्येमा भनेको चाहिँ खेल त विभिन्न छन्, फुटबल छ, भलिबल छ, अनि त्यसपछि बास्केटबल छ, बेसबल छ, ब्याडमिन्टन छ, कति छ कति छ, खेलहरू धेरै छन् नि। हो, यसले के भने खेलहरू मध्ये चाहिँ मलाई चाहिँ छुक्कु फुटबल चाहिँ डडर मनपर्छ भन्यो भने त्यो बेला सम्झिन पर्यो फुटबल भन्यो भने खाजा, किनकि खेलहरू मध्ये भनेको छ नि त, कुनै विभिन्न मध्ये एउटा चुज गर्ने हो भने त्यो बेला चाहिँ के हुन्छ, खाजाङ अथवा त्यहाँ अप्सनमा छेल भए पनि त्यो टिक लाउने। तर कहिलेकाहीँ क्वेसन अर्को खालको हो, छनन सागवारुल डडर छोआ हाम्निदा छोआ हेयो हो। अब यसमा हेर्नु त सागवारुल छोआ हेयो भनेको छ नि, हो अप्सन एकमा खाजाङ खाजाङ आयो, अप्सन दुईमा चाहिँ अब मानौ मेउ आयो, मेउ आयो हो। अब मेउ आयो, अब त्यसमा फेरि अर्को मानौ अब यस्तो अवस्थामा त छेल पनि आउँछ, अप्सन 2 अप्सन 3 मा छेल है, छेल आउँछ। ल यस्तो आयो भने चाहिँ म सागुवा म स्याउ चाहिँ डडर छोआयो मन पराउँछु भन्यो भने त्यो बेला चाहिँ खाजाङ मेउ र छेलमा सिधै सम्झिने। त्यसो अप्सनमा खाजाङ र छेल सँगै आउँदा आएको छ भने दुईटै एन्सर होइनन् भन्ने थाहा पाइने, किनकि खाजाङ र छेल एउटै हो। तर चाहिँ यो बेला चाहिँ मेउ एन्सर हुन्छ। किन मेउ भयो भन्दाखेरि हेर्ने है, यहाँ कसैलाई कम्पेयर गरेको छैन, विभिन्नको कुरै छैन। यहाँ के भनेको छ, कुनै एउटा चिजलाई अत्याधिक रुचाउने अत्याधिक मन पराउने भनेको छ, त्यही भएर त्यहाँ के को प्रयोग भएको छ, मेउको प्रयोग भयो। एन्सर के भयो, मेउ भयो। कुनै एउटाको मात्रै नाम दिएर त्यसलाई अत्याधिक रुचाउने अत्याधिक मन पराएको कुरा छ भने त्यो बेला मेउ लगाइदिने, छैन भने अब विभिन्न मध्ये खेलकुद मध्ये फलफुल मध्ये साथीहरू मध्ये यस्तो भनेको छ भने त्यो बेला चाहिँ दुईटा मध्ये छेल र खाजाङ दुईटा जुन अप्सन छ त्यही टिक लगाइदिने है। जस्तो रिता सीता गीता निता मध्ये मलाई फलानी मन पर्छन् भन्यो भने खाजाङ र छेल, अरूभन्दा सबैभन्दा धेरै चाहिँ मलाई यो मनपर्छ। तर केटी एउटा मात्रै छ, म उनलाई चाहिँ एकदमै मन पराउँछु, उनलाई एकदमै माया गर्छु भन्ने भयो भने एउटी मात्रै छन्, उनलाई अत्याधिक माया गर्छु भन्ने आफ्नो माया व्यक्त गर्नुभयो भने त्यो बेला मेउको प्रयोग गर्ने। बुझ्नुभयो? ल अब यति भएपछि बुझ्नुहुन्छ। अनि खाजाङ सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब ओके, छागाउन उम्न्योसुरुल मानी मासियास, छागाउन भनेको चिसो पेय पदार्थ, मानी मासियास धेरै पिएर डडर खुरेछ, त्यसैले छिबे इन्नुन घरमा भएको यागुल मगसुम्निदा औषधि खाए। अब फेथारी नासुम्निदा भने चाहिँ पेट दुख्यो है, पेट दुख्यो फेथारी नासुम्निदा। अनि त्यसपछि खिचिम हेसुम्निदा भने चाहिँ खोकी लाग्यो, खोकी लाग्यो है, खोकी लाग्यो। अनि त्यसपछि गएर नुनब्याङ्गी नासुम्निदा भने चाहिँ आँखा, आँखा, आँखामा रोग लाग्यो भन्नु न, अथवा आँखालाई के समस्या भयो, आँखामा रोग लाग्यो। नुनब्याङ भने चाहिँ आँखामा लाग्ने रोगहरू अथवा आँखामा सङ्क्रमण हुने रोगहरू भन्ने सम्झिने। अनि थारीहरू थाच्या सुम्निदा भने चाहिँ थारी भने चाहिँ खुट्टा, खुट्टामा चोट लाग्यो, खुट्टामा चोट लाग्यो भन्ने सम्झिने है। ल अब चिसो कुरा उम्नेसु पेय पदार्थ धेरै पिएर चाहिँ अब खुट्टामा चोट लाग्ने त्यो त कुरै भएन है। अनि नुनब्याङ भने चाहिँ आँखा रोग लाग्ने पनि कुरो भएन। अब फेतारी नादा पेट दुख्ने पनि भएन। अनि अब यसमा भने चाहिँ खोकी, चिसो कुरा धेरै खायो भने खिचिम लाग्छ, खोकी लाग्छ भन्ने चाहिँ सुन्नु। खिचिम यसो भने चाहिँ खोकी लाग्छ। फेथारी नाच्छ भने चाहिँ पेट दुख्ने चाहिँ खासमा यो चिसो पेय पदार्थ भन्दा नि चिसो उम्सी खानेकुरा खाएर बरु चाहिँ पेट दुख्यो भन्न चाहिँ मिल्छ। अनि यो खिचिम भने चाहिँ रुगा खोकी लाग्ने भने चाहिँ चिसो पानी खाइसकेपछि एकैछिन त्यो देखिहाल्छ नि हो, खोकिरहेको हुन्छ चिसो खानेकुरा खायो भने त्यसो चिसो पेय पदार्थ उम्नियोसो भने पेय पदार्थ है। ल सिपसागुवा। अब यसमा चाहिँ जस्तो चिसो खानेकुरा भन्ने भने चाहिँ बरु फेतारी पेट दुख्यो भन्न हुन्छ है, पेट दुख्यो भन्ने चाहिँ खाने कुरा चाहिँ, तर पेय पदार्थ खायो भने चाहिँ खोकी रुगा लागेको भन्ने हुन्छ, त्यो सम्झिने। छबाङजनुल खाजीको यागुके खाम्यान, छबाङजन लिएर यागुके औषधि पसलमा जानुभयो भने याक्सा भनेको यो उसले औषधि विक्रेताले छबाङजने छखिन भने चाहिँ यो छखिदा भन्ने ख्याल गर्ने, त्यो छखिदा छखिदा। अनि अर्को सुइदा, छखिदा र सुइदा दुईटा भनेको लेखिनु भन्ने सम्झिने है, लेखिनु, लेखिनु भन्ने सम्झिने। अनि यो सुदा र छक्ता, सुदा र छक्ता भने चाहिँ लेख्नु, लेख्नु, छखिदा र सुइदा, अनि यो दुईटा चाहिँ ख्याल गर्ने है। ल अनि त्यसपछि लेखिएको याक भनेको औषधिलाई छोजे छुगो तयार पारिदिएर डडर आल्य छुम्निदा जानकारी गराइदिन्छ भन्दा चाहिँ अब यो फोग्योङ फप भन्ने सम्झिने। फोग्योङ भने चाहिँ खाने, खाने तरिका भन्ने सम्झिने, खाने तरिका। अनि त्यसपछि गएर छिल्लो फाङपप भनेको उपचार, उपचार गर्ने तरिका भन्ने सम्झिने है, उपचार गर्ने तरिका। अनि याक छुनुन फाङपप औषधि दिने तरिका, औषधि दिने तरिका। ल सिन्सङ फाङपप भनेको अब निवेदन दिने तरिका, निवेदन दिने तरिका। ल अब यसमा मिल्ने कुरा डटर अब औषधि चाहिँ उसले ल फेरिबाट सुन्नु है, बिर्सिनु भयो होला नि अघि भनेको। छबाङजनुल खाजीको यागुके, यो डाक्टरले लेखिदिएको पुर्जी कागज लिएर यागुके औषधि पसलमा जानुभयो भने याक्सा औषधि विक्रेताले छबाङजनी छखिन भने चाहिँ यो छबाङजनमा त्यो पुर्जीमा लेखिदिएको औषधि चाहिँ छोजे हे छुगो भने तयारी गरिदिन्छ र डटर आल्य चुम्निदा बताउँछ भन्यो भने पक्कै पनि फोक्योङ फाङपप खाने तरिका, औषधि मात्रै तयार गरिदिएर भएन नि, खाने तरिका पनि बताइदिन पर्यो, अनि खाने तरिका पनि बताइदिन्छ भन्छ। अब एन्सर एक भइहाल्यो, अरू बाँकी लेखिदिएकै छ त्यही हेर्ने है। ल ओके, थाउम खुरुल एकको तलको खुल भनेको हरफ है, यो खुल हरफ, अनि यो टी वाला खुल चाहिँ माछा, माछाको एउटा प्रकार हो है। जस्तो हाम्रो बिग्रेड माछा अनि यो रोवा माछा भन्छ नि, हो त्यस्तो एउटा प्रकार हो। थाउम तलको खुल हरफ इकको पढेर मुहसे थ्यान के को बारेको खुरिन्जी भने चाहिँ हरफ होला भने हो, के को बारेको हरफ होला, इन्जी होला। खुरुसिप्सी हो, छान्नुहोस्। 15번 늦은 밤이나 अबेर राति, छुमाल भनेको सप्ताहन्तमा, अबेर राति अथवा सप्ताहन्तमा यागुल साल्सो इन्धन औषधि किन्न सकिने यागुक औषधि पसल चाहिँ युइल छिखिमी यागुक, यो भने चाहिँ अब बिदाको दिनमा खुल्ने जिम्मेवारपूर्ण औषधि पसल भन्छ। अनि त्यसको साइटमा छाजलसु इसुम्निदा खोज्न सकिन्छ भने चाहिँ यो युइल सिक्किम यी यागुको साइटमा गएर बिदाको दिन अथवा राति रातिसम्म पनि खुल्ला रहने औषधि पसल कुन छ भनेर खोज्न सकिन्छ अरे। अनि यी साइटएसनन यो साइटमा चाहिँ छियक फेल्लो, अब हेर्नु त छियक, यो छियकलाई चाहिँ फुनिया छियक, अनि थान्जी छियक, छिबाङ छियक, खुयक छियक, अनि छियक हुन्छ। यो सब क्षेत्र, फुनिया पनि क्षेत्र, थान्जी पनि क्षेत्र, छिबाङ पनि क्षेत्र, खुयक पनि क्षेत्र र छियक पनि क्षेत्र है, यो सबै क्षेत्र। अनि फ्यल भने के त होइन त ब्यल, ब्यल। अब खासमा फ्यल भने चाहिँ तारा, फ्यल भनेको तारा, फ्यल उच्चारण हुँदा है, तर ब्यल भन्यो भने फेरि ब्यल, अनि तारा, अनि तारास हो। यो भने चाहिँ अनुसार, अनुसार अथवा यसलाई खुदेरो पनि भन्न मिल्छ, खुदेरो अथवा देरो मात्रै, खुदेरो, फ्यल, तारा, तारास, खुदेरो भने चाहिँ अनुसार भन्ने सम्झिने। क्षेत्र अनुसार, सिगान देबेल समय अनुसार, मुनुल यानुन भने चाहिँ खुल्ला रहने, यागुगुल औषधि पसल सन्सुप्य सजिलै खमसेक हाल्सु इसुम्निदा सजिलै खमसेक भनेको खोज्न छनौट गर्न सकिन्छ। ल अब याकफुम खुइपानुन फाङपप है, यो औषधि चाहिँ खरिद गर्ने फाङपप भनेको तरिका भन्दा नि हुन्छ। र उफेन अम्मु भने चाहिँ हुलाकका काम होइनन्। हेवै यहेङ साङफुम भने चाहिँ भ्रमणको लागि चाहिँ उपहारको कुरा होइन है, सामानको कुरा। अनि फाङमुन फान्मे भने चाहिँ गएर फान्मे भने बिक्री गर्ने कुराको पनि भएन। एन्सर 1 नम्बर। ल त्यसो मादा साग सब्जी पछि ओरे मोगलसु इन्नन, ओरे भने चाहिँ लामो समय, यो ओरेलाई मोछरम पनि भन्न मिल्छ है, मोछरम, मोछरम ओरे लामो समयसम्म खान सकिने। फाङपगी थारुम्निदा भने चाहिँ तरिका फरक छ अरे है। सेसो भने चाहिँ सागसब्जी पछि नै अलि लामो समयसम्म खान सकिने फाङपप भने चाहिँ त्यो सागसब्जीका कुराहरू चाहिँ फ्रुट्स भन्नु न, त्यसका कुराहरू चाहिँ फरक हुन्छ अरे। अनि खाम्जा भने आलु, अनि सागुवा भने चाहिँ स्याउ, आलु भयो अनि स्याउ भयो जस्ता नेङजाङ्गो जस्ता कुराहरूलाई नेङजाङ्गो फ्रिजमा नक्को राखेर राखिदियो भने ओरेतुङ्गा लामो समयसम्म मोगल सुन्दा खान सकिन्छ। फान्देरो भनेको अनि अर्कोतर्फ अनि अर्को भने थाङ्गुन गाजर र सागुवा भने चाहिँ स्याउलाई चाहिँ खाँचीसँगै थुमेन राख्यो भने सुन भने चाहिँ तितो मासी भने चाहिँ तितो स्वाद चाहिँ सेङ्गिल सुम्निदा भने चाहिँ तितो स्वाद चाहिँ देखा पर्न सक्छ। सेङ्गिदा भने चाहिँ खुल्नु देखा पर्नु भन्ने हुन्छ। यो सेङ्गिदा अनि फाल्सेङ्गादा, फाल्सेङ्गादा अनि नाथा नादा, अनि खालि नादा मात्रै भने पनि है, नादा मात्रै भने पनि उत्पन्न हुनु, हुनु अथवा देखा पर्नु भन्ने सम्झिने है, देखा पर्नु, उत्पन्न हुनु अथवा देखा पर्नु। अनि त्यो अर्को जस्तो कहिलेकाहीँ जस्तो सेरो सिक्ताङ्गुल सेरो चाहिँ कुनै कफी सप सेङ्गेस भने चाहिँ फेरि सेङ्गिदाको अर्थ यल्लिदाको विशुद्धमाल पनि हुन्छ कहिलेकाहीँ। यल्लिदा भने चाहिँ खुल्नु है, खुल्नु अथवा स्थापना हुनु, स्थापना हुनु है। जस्तो यहाँ नजिकै एउटा रेस्टुरेन्ट सिक्ताङ्गी सेङ्गेस भने चाहिँ रेस्टुरेन्ट खुल्यो भन्ने हुन्छ नि त, हो त्यस्तो चाहिँ स्थापना, रेस्टुरेन्ट स्थापना भयो अथवा यहाँ नजिकै एउटा इन्स्टिट्युट, नयाँ इन्स्टिट्युट खोल्यो भने चाहिँ सेङ्ग्यासयो भन्न मिल्छ। हो त्यो अवस्थामा प्रयोग हुन्छ भन्ने थाहा पाउनु पर्यो। भने चाहिँ तितो स्वाद चाहिँ सेङ्गिल सुम्निदा भने चाहिँ उत्पन्न हुन सक्छ, तितो स्वाद आउन सक्छ। अनि साङ्सु भने सलाद भन्ने सम्झिने यसलाई है, सलाद, सलाद सिच्ची आङ्को भनेको नधोइकन नेङजाङ्गो नक्को नेङजाङ्गोमा राख्ने, थुवैया राख्नुपर्छ। अनि हाजिमान त्यसो भए तापनि खोङ नामुल गेडागुडीहरू चाहिँ सिसस धोएर, मुरे नअथुमियन भने चाहिँ पानीमा राखिदियो भने ओरे थुङ्गा लामो समय मगल सुइसुम्निदा खान सकिन्छ। छेसोरुल फोगानानु फाङपाउ एक नम्बरै भइहाल्यो। यो यहाँ भएका खानेकुरा सागसब्जीहरूलाई भण्डारण, यो फोगानादा ख्याल नि, फोगान भण्डारण, भण्डारण भयो। अनि त्यसलाई त्यो भण्डारण गरेको कुरालाई हटाउने कुरालाई के छिउदा, छिउदा हटाउनु, छिउदा हटाउनु भयो भने अब कहिलेकाहीँ छजाङ आधा, छजाङ आधा यो फोटो मोबाइलमा कतै सेभ गर्छौ नि यसलाई, हो सेभ गर्ने, सेभ गर्ने कुरालाई भन्छ भने सेभ गर्नु है, सेभ गर्नु भन्ने सम्झिने। अनि यसलाई हटाउने कुरालाई फेरि डिलिट गर्ने कुरालाई साक्जे आधा, साक्जे आधा भनेको डिलिट गर्नु है, डिलिट, डिलिट गर्नु भन्ने सम्झिने। अनि अब यो कहिलेकाहीँ अर्को जवाला छिउदा भन्ने छ नि, हो जवाला छिउदा भन्ने चाहिँ फेरि के हो, मेटाउनु हो, मेटाउनु। फेरि अन्त फेरि मेटाउने केले मेटाउने, छिउगेले मेटाउने, छिउगे भने चाहिँ मेटर हो, मेटर हो। यसरी क्रमबद्ध सरर आउने गरी पढ्ने है मिनिङ पढ्दाखेरि पनि। ल अब यो एन्सर एक नम्बर भइहाल्यो, हामी थाहा भइहाल्यौँ। छेसोरुल युरियानुन फाङप भने चाहिँ सागसब्जी पकाउने तरिका होइन, छेसोरुल सिन्नुन फाङप धुने तरिका पनि होइन। अनि छेसोरुल खिउनुन भने चाहिँ यो खिउदा भने के, खिउदा है। अनि त्यसपछि गएर अनि खिरुदा हुर्काउनु, अनि छारादा यो खासमा हुर्किनु हो है, हुर्किनु भन्ने सम्झिने, छारादा हुर्किनु। अब माथिका दुईटा चाहिँ हुर्काउनु, हुर्काउनु है, खिउदा। अनि अब अरू थुप्रै छ नि, छेबे आधा पनि छ है, छेबे आधा, छेबे आधा पनि हुर्काउनु, छेबे आधा भयो, खिउदा भयो, खिरुदा हुर्काउनु सम्झिने। अनि यो छारादा, छारादा भने चाहिँ हुर्किनु भन्ने सम्झिने है। ल अब छेसोरुल खिउनुन फाङप पनि भएन, छेसोरुल सिध्नुन धुने पनि भएन, एन्सर भइहाल्यो यसको एक नम्बर है। ल अनि ऊ डिबीको रिजल्ट हेर्नुभयो कि नै? डिबी पर्या जतिले कमेन्ट गर्नु है। ल ओके, मलाई फेरि सोधौँला सोचिरहेको थिएँ, अघि नै बिर्सेछु कि। सिपछिल अनि सिपफाल थाउम खुरुलीको तलको हरफ पढ्ने र न्यौङ्गा खाथन गसुल खोरिसिप्सिउ पढेको विषयसँग सम्बन्धित सर्या सरै हुन्छ नि त। ल अब ठिक छ, सर्नेलाई सार्दै पढाउने हो है, के छ बेला बेला एक्सर्साइज हुन्छ। यागुल मक्की छन्ने औषधि खानु अघि फान्दुसी अनिवार्य खोत भन्न मिल्छ, तुरुन्तै है अनिवार्य, अथवा यसलाई फान्दुसीलाई, फान्दुसी भयो नि, फान्दुसीलाई पाजिदा, पाजिम अप्सी, पाजिम अप्सी भन्न मिल्छ, नछुटाई, नछुटाइकनै भन्ने हुन्छ नि, नछुटाइकनै भुन्नान यसो सम्झे। फान्दुसी पाजिम अप्सी नछुटाइकनै है। मङ्नुन भनेको खाने, याङ भने चाहिँ त्यो मात्रा हो है, सूर्याङ भन्न मिल्छ यसलाई, सूर्याङ मात्रा अथवा परिमाण भन्न मिल्छ यसलाई। सिगान मिरी आराथुवया हाम्निदा भने चाहिँ, आराथुवया भने चाहिँ थाहा पाइराख्नुपर्छ। औषधि खानुभन्दा अगाडि अनिवार्य खाने मात्रा कति खाने, एउटा खाने कि एक पटक दुईटा खाने कि, त्यो समय खाने मात्रा र समय चाहिँ कहिल्यै आराथुवया हाम्निदा थाहा पाइराख्नुपर्छ। आल्दा थाहा पाउनु, थुदा भनेर राख्नु, थाहा पाइराख्नुपर्छ। यागे याङ भनेको औषधिको मात्रा, वान्जा बिरामीको नाइ उमेर, मुम मुगे शरीरको तौल, फ्यङ भनेको रोग है, अनि छङ्दो, छङ्दोए तारा अनुसार विसा डक्टरले खेल्छ भन्दा डक्टरले चाहिँ के गर्छ अरे, निर्णय गर्छ अरे है। औषधिको मात्रा बिरामी अनुसार फरक हुन्छ भन्नु खोज्यो। तारा छ त्यसै अनुसार। छङेजिन भनेको तोकिएको, याङ बोदा भने तोकिएको मात्रा भन्दा फल कम, अनि मक्कना कम खाने वा थ मगुमेन बढी खायो भने आन्थेको हुन्न। र 환자 भने चाहिँ बिरामी, माउमदेरो बिरामीले मनपरी रूपमा याक मग्नुन गसुन औषधि खाने कुरा चाहिँ खुमान थुम्यान आन्थेमनिदा भने चाहिँ यसले के भने माउमदेरो मनपरी रूपमा औषधि मग्नुन खाने कुरा अथवा खुमान भने चाहिँ छोड्ने कुरा, औषधि खान छोड्ने कुरा चाहिँ राम्रो हुँदैन अरे। खुरिगो अनि सिगाने समय माछ समय मिलाएर चाहिँ ख्युछिक भने चाहिँ यो ख्युयुल भन्ने पनि नीति नियम हो, ख्युछिक भने पनि नीति नियम हो, सुछिक भने पनि नीति नियम हो है। सुछिक, ख्युछिक, ख्युयुल र सुछिक भनेको नीति, नीति अथवा नियम, नियम है। नियम अनुसार याकुल औषधि मगया भनेको खानुपर्छ, औषधि खानुपर्छ। यसलाई यहाँ राख्ने। र एकको यागे याङ औषधिको मात्रा 환자가 तारा थारुम्निदा बिरामी अनुसार फरक हुन्छ, ठिक छ। औषधि सबै बिरामीले बराबर औषधि खाने भन्ने त हुन्न नि, उसको रोगको अवस्था हेरेर फरक हुन्छ है। ल त्यसपछि याकुल मङ्नुन सिगानुल छङ्याज्य इज्जी आन्सुम्निदा औषधि खाने समय चाहिँ तोकिएको हुन्न रे, त्यो तोकिएको हुन्छ नि पहिले है, यहाँ मिलेन। यागे मङ्नुन याग, याग भनेको औषधिको, मङ्नुन भनेको खाने, याग भनेको मात्रा। 환자가 बिरामीले छोजल हाल्छु, बिरामीले निर्णय गर्ने हो त कति खाने भन्ने र होइन, डाक्टरले गर्छ नि। यागुन माउन्देरो औषधि चाहिँ मनपरी रूपमा माछोस मिलाएर छाजु मगै आम्निदा, प्राय खाएको खाइ गर्ने हो औषधि, भात रोटी पो खाने हो त, औषधि त कहिले काहीँ खाने। ल एन्सर 1 नम्बर भयो है। ल आथाला नम्बर फान्जाङनिम छाहाराएयो, म छाहारा हुँ भने हो है। 오늘 너무 아파요, आज धेरै बिरामी छु। 회사에 못 갑니다, company आउन जान सक्दैन। अझै छन्याकबुथ हिजो साँझदेखि फेगा आफूको पेट दुख्या छ र खेसो सलसारो लेस लगातार पखाला लागेको छ। अझै यागुकेस याकुल सा मगनुन्दे, हिजो चाहिँ औषधि पसलबाट औषधि किनी खाइ हेरेकाले आजिकदो आजिक एजनी भन्ने है, यो एजनी भने पनि आजिक आज यो दुइटै अझै पनि, अझै पनि है, अझै पनि आफायो दुखिया छ। उनी आछिमे, आज आछिमे भनेको आज बिहान है, बिहान यल्दो नास ज्वरो पनि आएर उनीहरू सुइरहेको यो आज आराम गर्ने विचार छ छोइसँग निदा। सोरी भने माफ गर्नुहोस् है। ल छारा सिनुन छिगुम आफूजी आन्सुन्दा, छारा अहिले बिरामी छैन अरे हो, यहाँ अहिले बिरामी छु भनेको छ नि। छारा सिनुन ओनुल भइसाए खालको आज कम्पनी जाने हो त होइन। छारा सिनुन अझै यागुके मत खासुम्निदा, छाराजी चाहिँ हिजो औषधि पसलमा जान नसकेको हो होइन। छारा सिनुन अझै छन्नेकबुथ फेगा आफा सुम्निदा हो। यसले के भनेको छ नि त, अझै छन्नेकबुथ फेगा आफूको भनेको छ नि। क्लियर। एन्सर कति भयो? 4 नम्बर। 19 र 20 हेर्नु त। थाउम सल्मेङे आल्माजुन अविरुल खुरुसिप्सियो, यो खुन्युक भनेको मांसपेशी, मांसपेशी भने मसल मासु है। अनि त्यसपछि खन्जल भने चाहिँ जोर्नी, जोर्नी आफूले दुखेको बेलामा फुच्छिगना टाँस्ने अथवा पुरिनुन याक भनेको छर्किने औषधि हो। हेल चाहिँ भने चाहिँ यो ज्वरोको औषधि, फासो भने चाहिँ पास्टेप है, पास्टेप फास्टेप है। अनि सोआजे भने चाहिँ पेन किलर। अनि त्यसपछि खामगियाक भनेको रुगाको औषधि। ल त्यसको एन्सर भयो फासो भने पास्टेप है, जोर्नीमा दुख्या बेला लगाइने कुरा हो त्यो। अनि पुरिनुन भन्दा पनि मिल्छ, यसलाई ख्याल गर्नु नझुकिने, टाँस्ने भन्ने मात्रै दुखेको ठाउँमा त्यो स्प्रेद्वारा त्यो छर्किने औषधि पनि फासो भन्न मिल्छ। र 20 को सुहागा आन्थैको खाएको कुरा पच्या छैन। अनि ख्वासोक भने चाहिँ धेरै खायो रे, यो ख्वा अनि खो अनि साङ यस्ता शब्दहरू के हुन्छ? धेरै जनाउने शब्द हुन्छ के, धेरै है, धेरै हुन्छ भने सिक भने त शिक्षा भने खाना, धेरै खाना खायो अरे है, पकाएकै थाहा पाएन, खाएको खाइ। अनि धेरै खाइसकेपछि पेगा आफुल्ते भने पेगा पेट के भयो? दुख्यो, र त्यो बेला खाने औषधि हो भने चाहिँ मैले अघि नै लेखिदिएको छु है। हेल चाहिँ भने चाहिँ ज्वरोको औषधि भयो, ज्वरो, ज्वरो सम्झिने। यो छिन्दोङजे यो सरी यो पाचक हो है, यो पाचक हो, पेन किलर होइन नि, पाचक हो। अनि छिन्दोङजे भने पो पेन किलर, पेन किलर भन्ने सम्झिने। स्वाजे भने चाहिँ पाचक है, पाचक, यसलाई सच्याउने है, पाचक बनाउने त्यसलाई। अनि खामगियाक भनेको रुगा औषधि। ल रुगा औषधि भन्ने सम्झिने। यसको एन्सर के भयो भने त धेरै खाएको भने त पक्कै पनि पाचक, हाजमोला सम्झिने यसलाई, हाजमोला। धेरै खाएर अनि पेट दुख्या बेला चाहिँ खाने औषधि भनेको हजमोला भन्ने सम्झिने। ओके, आराम हुनुहुन्छ? ल अब आजलाई हामी यति गर्छौँ है। पुनः अर्को भिडियो ल्याएर अर्को विषयवस्तु सहित उपस्थित हुनेछौँ। र मैले अघि सुरुमा पनि भनेको थिएँ, अहिले लास्टमा पनि भन्छु, यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, ट्याप ट्याप गर्न चाहिँ नबिर्सिने, हेरिरहनु होला, जसले गर्दा मलाई दिनमा चाहिँ दुई तिनवटा भिडियो बनाउन जाँगर लागिरहेको छ है। ओके, अर्को दिन भेट्ने बाचा गर्दै तपाईँलाई चाहिँ धन्यवादका शब्द गुच्छाहरू समर्पण गर्दै व्यक्त गर्दै ओजेल पर्छु। खामसाहमिदा, नमस्ते।